ओम नमः शिवाय। श्रावण महिनामा धन र समृद्धि प्राप्त गर्ने सरल र अचूक उपाय बताउन आइपुगेको छु। श्रावण मास चलिरहेको छ। श्रावण मासमा भगवान शिवको कृपाबाट तपाईले कुनै पनि वरदान प्राप्त गर्न सक्नुहुन्छ र कुनै पनि आफ्ना जीवनका समस्याबाट मुक्त रहन सक्नुहुन्छ। त्यसकारण आज म तपाईलाई यो श्रावण मासमा भगवान शिवको उपासना कसरी गर्नाले, बाँकी रहेको जति समय छ त्यो समयमा कसरी भगवान शिवजीको उपासना गर्नाले तपाईलाई धन र समृद्धिको वरदान प्राप्त हुन्छ त, साथमा एउटा महत्त्वपूर्ण वास्तु टिप्स पनि म तपाईलाई सेयर गर्नेछु भिडियोको अन्तमा। भिडियो धेरै लामो हुने छैन, पक्कै पनि महत्त्वपूर्ण कुराहरू सेयर गरेर म बिदा मागिहाल्नेछु। सफलताका सूत्रहरू दिन कोसिस म प्रयास गरिरहेको छु। कृपया भिडियो अन्तसम्म हेर्दै रहनुहोला। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा वाट्सएप गर्नुहोला। हेर्नुहोस्, श्रावणको मास, श्रावणको महिना तपस्याको महिना, साधना र उपासनाको महिना हो, यो वरदानको महिना हो यो। र भगवान शिवको कृपाले, विशेषतः यो भगवान शिवकै कृपाको महिना हो। श्रावण महिनाको सम्बन्ध यो धन र समृद्धि प्राप्त गर्नसँग के छ त त्यो कुरा पनि जान्न पर्यो। साउनमै किन त, सबभन्दा पहिला त्यो बताउँछु। श्रावण महिनामा हरेक प्रकारका ऊर्जाको स्तर यो पृथ्वीबाट घटिरहेको हुन्छ। एउटा कुरा त कम भइरहेको हुन्छ, न्यून हुँदै गइरहेको हुन्छ। साउनमा ऊर्जा घट्छ, ऊर्जाको स्तर घट्नाले सफलताको मार्ग, सफलताको बाटो पनि बन्द हुँदै गइरहेको हुन्छ। ऊर्जा घट्नाले व्यक्तिको सफलताको मार्ग पनि बन्द भएर गएको हुन्छ। लगभग जसो मान्छेहरूमा यो साउन महिनामा धन र स्वास्थ्यको समस्या भइरहेकै हुन्छ। अक्सर पैसा र स्वास्थ्यसँग सम्बन्धित समस्या श्रावण महिनामा बढी हुन्छ। यो कुरा हामीले थाहा पाइरहेका छौँ। विचार गरेका छैन भने विचार गर्नुहोला। यो समय भनेको त्यस्तो समय हो। पृथ्वीमा ऊर्जाको मात्रा कम भएर जाने भएको कारणले पनि मान्छे यो महिनामा अलिकति बढी समस्याग्रस्त, अलि बढी तनावग्रस्त रहने भएका कारणले पनि यो महिनामा धन र समृद्धि प्राप्तिका उपायहरू गर्नु पनि जरुरी जस्तै हुन्छ, आवश्यक हुन्छ एउटा कुरा त। फेरि श्रावण महिनाको अधिष्ठाती स्वामी भगवान शिव स्वयं हुनुहुन्छ, जसको पूजा उपासना सही तरिकाले गर्नाले जीवनका तमाम प्रकारका समस्याहरूसँगै धनसँग सम्बन्धित समस्याहरू हल भएर जान सक्छ। यहाँसम्म कि श्रावण महिनामा विशेष गरिएका प्रयोगबाट दरिद्र योग समेत नष्ट गर्न सकिन्छ। तपाईका जीवनका कठिनाइहरू दूर गर्न सकिन्छ। तपाईको जीवनमा यदि कुनै पनि कठिनाई छ भने भगवान शिवको पूजा यो महिनामा गरेर समाप्त गर्न सकिन्छ। तपाई पूर्ण निष्ठता र श्रद्धाका साथ गर्न सक्नुहुन्छ। श्रावण महिनामा धन तथा समृद्धि कसरी प्राप्त गर्ने त त्यसो भए आउनुहोस् यसको उत्तर खोजौँ। हामी हाम्रो जीवनमा आर्थिक अवस्था हमेसा मजबुत रहोस् भन्नका लागि के गर्न सक्छौँ त भन्दा श्रावण महिनाभरि जति दिन बाँकी छ अब हैन, मैले त श्रावण सुरुबाट सुरु गर्नुपर्ने भ्याइन पाइन नभन्नुहोस् हैन। श्रावण महिना सुरु भए पनि श्रावण मास अलिकति ढिलो सुरु भएको छ। यो श्रावण महिना श्रावण मासभरि जति दिन बाँकी छ तपाईँले हैन अगाडिबाट गर्नुभयो गर्नु भएन हैन, दैनिक हरेक दिन बिहान शिवजीको नाममा जल अर्पण गर्नुहोस्। एउटा काम दैनिक जति दिन बाँकी छ अब ओम नमः शिवायको मन्त्र जति सक्दो धेरै जप्नुहोस्। अब जति दिन बाँकी छ सक्नुहुन्छ सकेसम्म 108 बार दैनिक रूपमा यो शिव मन्त्र जप्नुहोस्, ओम नमः शिवाय जप्नुहोस्, श्री शिवाय नमस्तुभ्याम जप्नुहोस्। सबैभन्दा श्रेष्ठ मन्त्र ओम नमः शिवाय जप्दा हुन्छ। हरेक साँझ कपुर बालेर भगवान शिवको आरती गर्ने गर्नुहोस्। र अर्को कुरा, यो महिनाभरि तामसिक आहार भोजन ग्रहण नगर्नुहोला, सात्विक भोजन मात्रै ग्रहण गर्नुहोला। मासु, मदिरा, लसुन, प्याज जस्ता चिजहरूबाट टाढा रहनुहोला। यो श्रावण महिनामा भन्टा पनि नखानुहोला, साग पनि नखानुहोस्। यदि तपाईले दैनिक भगवान शिवजीलाई जल चढाउनु भयो भने, हरेक साँझ शिवजीको आरती गर्नुभयो भने, तपाईले यति काम मात्रै सही तरिकाले गर्नाले पनि तपाईको सामान्य जीवनमा धनको अभाव हुने छैन। यदि धन आउँछ, कहिले आउँछ कहिले आउँदैन भनेको मतलब आय आम्दानीमा एकदमै उतार चढाव, अप्स एन्ड डाउन भइरहेको छ भने के गर्ने त? हुन्छ नि, कहिले कहिले 1000 कमाइ हुन्छ, कहिले 100 पनि कमाइ हुन्न। दैनिक सबेरे उठेर भगवान शिवजीलाई बेलपत्र अर्पण गर्ने गर्नुहोस्। फेरि उठ्ने बित्तिकै बेलपत्र चढाउने भनेको होइन, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने होइन, एउटा पूजाको विधि विधानलाई फलो गरेर बेलपत्र चढाउने गर्नुहोस् शिवजीलाई। बिहान उठेर स्नान आदिबाट निवृत्त भइसकेपछि भगवान शिवजीको नाउँमा बेलपत्र, जल बेलपत्र अर्पण गर्नुहोला।
जल र बेलपत्र हरेक बिहान शिवजीलाई चढाउनुहोस्। कम्तीमा 3, 9 वा 11 बेलपत्र चढाउनुहोला। चढाउँदाखेरि यसपछि तपाईँले शिवजीलाई सेतो मिठाईको भोग लगाउन सक्नुहुन्छ। सोमबार मात्र होइन, हरेक दिन गर्नुहोस्। श्रावण मासमा हरेक दिन गर्दा हुन्छ। श्रावणको सोमबारै कुर्न पर्दैन। महिनामा यतिवटा सोमबार छन् उतिवटा सोमबार छ भन्नै पर्दैन। श्रावणको हरेक सेकेन्ड, हरेक पल, हरेक महिना के अरे दिन त्यत्तिकै महत्त्वपूर्ण छ। यसपछि तपाईँले गर्ने काम के हो त भन्दा शिव पञ्चाक्षर स्तोत्र पाठ गर्न नभुल्नुहोला। के पाठ गर्न? शिव पञ्चाक्षर स्तोत्र पाठ गर्नुहोला। यो जति सम्भव हुन्छ धेरै पटक ओम नमः शिवायको मन्त्र जप गर्नुहोला। ओम नमः शिवाय, ओम नमः शिवाय जपिराख्नुहोला। धनका लागि भगवान शिवसँग प्रार्थना गर्ने हैन, दिनभर तपाईँ कति सम्भव हुन्छ ओम नमः शिवाय जप्ने र पूजा स्थानमा जति बेला पूजा गर्नुहुन्छ पूजाकालमा भगवान शिवसँग प्रार्थना गर्ने र शिवजीलाई चढाएको प्रसाद आफूले पनि खाने, घर परिवारलाई पनि सेयर गर्ने। श्रावण महिनाभर, श्रावण मासभर डेली यसो गरेर हेर्नुहोस् त, जति दिन अब साउनको बाँकी छ ती हर दिन यसो गरेर हेर्नुहोस्, तपाईँको जीवनका दुःख कष्टहरू बिस्तारै दूर भएर जान्छन्। घरको मूल ढोका अगाडि बेलपत्रको वृक्ष ल्याएर रोप्नु सहज सम्भव हुन्छ भने हुर्काउनुहोस्, प्रेमले मलजल गर्नुहोस्, तर नमरोस्, हुर्काउने गरी हुर्काउनुहोस्। तपाईले घरको मूल ढोका अगाडि रोपेको बेल वृक्ष जसरी हुर्किन्छ नि, राम्रोसँग फस्टाएर सप्रिएर हुर्किन थाल्यो भने जसरी त्यो बोट हुर्कँदै जान्छ त्यसै गरी तपाईलाई लाभ पनि हुँदै जान्छ। धन प्राप्तिका लागि तपाईले यति कर्म सही तरिकाले गरेर हेर्नुहोस् त। अब मान्नुहोस् कि तपाईँको आर्थिक अवस्था एकदमै कमजोर, असाध्यै कमजोर छ, घर सिङ्गो घर दरिद्रताले भरिएको छ हैन, एक एक पैसाको समस्याले तपाईँ ग्रस्त हुनुहुन्छ। यस्तो अवस्थामा के गर्ने त? आउनुहोस्, म तपाईँलाई उपाय बताउँछु। पहिले ध्यान दिएर सुन्ने अनि त्यसअनुसार भनेअनुसार गर्ने है त। हरेक दिन बिहान भगवान शङ्करलाई एक लोटा जल चढाउने र सेतो चन्दन चढाउने, शिवलिङ्गमा जल चढाउने, त्यस पछाडि सेतो चन्दन चढाउने, सेतो चन्दनको टीका शिवलिङ्गमा लगाइदिने। त्यसपछि तपाईँले शिवलिङ्गमा अगाडि बसेर दारिद्र्य दहन स्तोत्र पाठ गर्न नभुल्नुहोला। यो स्तोत्र नै दरिद्रता हटाउने प्रमुख स्तोत्र मानिन्छ। मन लगाएर पाठ गर्नुहोला। कुनै धार्मिक पूजाका पसल, पूजाका पुस्तक सामग्रीहरू अथवा तपाईँको धार्मिक किताबहरू पाइने पसलमा मजाले पाइन्छ। दैनिक साँझको समयमा शिवजीका अगाडि दियो बाल्ने र पूर्ण दारिद्र्य दहन स्तोत्र पाठ गर्नुहोला। फेरि बेलुका पनि साउनको महिनामै मङ्गलबार र आइतबार पारेर तामाको कडा छल्ला तपाईँ आफूले धारण गर्नुभयो हुन्छ हैन। कि भने चाहिँ तपाईँले तामाको कडा हैन धारण गर्नुहोस्, एकदमै राम्रो हुन्छ। मङ्गलबार अथवा आइतबार पारेर हरेक साँझ बिहान यो काम गरेर हेर्नुहोस्, तपाईँको समस्या दूर भएर जान्छ। दारिद्र्य दहन स्तोत्र पाठ गर्नका लागि कुनै पनि धार्मिक पुस्तक पसलबाट यो किताब किनेर ल्याउनुहोला र मन लगाएर पढ्नुहोला। यसले तपाईँको स्थिति अवश्य सुधार हुनेछ। अब तपाईँ ऋण कर्जाका कारणले बहुत ठुलो समस्यामा ग्रस्त हुनुहुन्छ भने के गर्ने त भन्दा दैनिक बिहान सबेरै उठेर स्नान आदिबाट निवृत्त हुने, एक लोटा जल शिवजीलाई चढाउने, त्यसपछि रातो फुल शिवलिङ्गमा अर्पण गर्ने है। त्यस पछाडि तपाईँले शिवलिङ्गमा अगाडि बसेर ओम ऋण मुक्तेश्वराय नमः, ओम ऋण मुक्तेश्वराय नमः, ओम ऋण मुक्तेश्वराय नमःको मन्त्र 108 बार जप गर्नुहोस् र परिक्रमा गर्नुहोस्। याद राख्नुहोस् नि, शिवलिङ्गमा कहिल्यै पनि पूर्ण परिक्रमा हुँदैन, अर्ध परिक्रमा हुन्छ। अर्ध परिक्रमा गर्नुहोस्। यसपछि कर्जा मुक्ति स्तोत्र भनेर प्रार्थना गर्नुहोस्। श्रावण महिना जति दिन बाँकी छ रेगुलर गर्नुहोस् र श्रावण सकेपछि पुनः यसलाई चाहिँ नियमित गरेर लैजान पनि सक्नुहुन्छ। जबसम्म तपाईँको ऋण कर्जाबाट तपाईँलाई मुक्ति मिल्दैन तबसम्म रेगुलर गर्न सुरु गर्नुहोस्। यो श्रावण मासबाटै सुरु गरिहाल्नुहोस्। आफ्नो नित्य कर्म पनि सँगसँगै गरेर लैजानुहोला। अब आउनुहोस्, यो भिडियोको अन्तमा एउटा महत्त्वपूर्ण वास्तु टिप्स दिने बाचा गरेको थिएँ, त्यो बाचा पनि पुरा गरिहाल्छु है त। यदि तपाईँ आफ्नो करियर स्टेबल रहोस् भन्ने चाहनुहुन्छ, आफ्नो करियरमा स्टेबिलिटी छैन भने तपाईँ जुन कुर्सीमा बसेर काम गर्नुहुन्छ नि अफिसमा काम गर्दाखेरि हैन, त्यो कुर्सी चाहिँ बार बार नबदल्नुहोस् है। एउटा कुरा राम्रो लाग्यो महिनै पछि बदल्ने, उसको साटेर उसको साटेर कहिले पनि आफ्नो प्राइभेसी, तपाईँ बस्ने कुर्सी तपाईँको मात्रै हुनुपर्छ। मैले तपाईलाई भने कुर्सी नबदल्नुहोस्। कुर्सी बदलिरहने बानीले तपाईँको पेसा करियर स्थायी रहन दिँदैन, स्थिर रहन दिँदैन। यो नबिर्सनुहोला। महत्त्वपूर्ण वास्तु टिप्स हो, तपाईँले हेक्का रहोस्। तपाईँ आफू बसेर काम गर्ने कुर्सीमा बसेर चिया खाने, खाजा खाने काम नगर्नुहोस्। टेबुलमा खुट्टा नराख्नुहोस्। अर्को व्यक्तिलाई आफ्नो कुर्सीमा बस्न नदिनुहोस् हैन। शुद्धता र पवित्रतामा ध्यान दिनुहोस्। अवश्य तपाईँ यो समस्याबाट मुक्त रहनुहुनेछ। ओम नमो भगवते रुद्राय नमः।